नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भारती शर्मा। उहाँ पूर्व सचिव हुनुहुन्छ, उहाँ एउटा इन्जिनियर पनि। लामो समय नेपाल सरकार, त्यसभन्दा अगाडि श्री 5 सरकारमा विभिन्न जिम्मेवारी उहाँले वहन गर्नुभयो। खास गरी भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव रहनुभयो, सडक विभागको महानिर्देशक रहनुभयो। हामी बारम्बार टेलिभिजनमा राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। राजनीतिक विषय अलिक वाक्क लाग्दो, दिक्क लाग्दो, नतिजा केही निस्कँदैन, छलफल बडा राम्ररी पनि हुने गर्छ, तर मानिसको फेरि दर्शकको त्यो जिज्ञासा पनि राजनीतिक विषयमै बारम्बार हुने नै गर्छ। तर आज म भारती शर्मासँग विकासलाई केन्द्रमा राखेर समग्र हाम्रो पछिल्लो अवस्था अर्थात् नेपालको विकासको पछिल्लो स्थितिका बारेमा र विकासका मोडेलका बारेमा समग्रलाई केन्द्रमा राखेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको लामो एउटा अनुभव पनि रह्यो है। तपाईँ लामो समय जो प्रशासनिक जिम्मेवारी वहन गर्नुभयो, तपाईँ इन्जिनियर पनि, पूर्व प्राध्यापक पनि, तपाईँ प्राध्यापन पनि गर्नुभयो। तर हाम्रो जुन अवस्थामा हामी छौँ, 21औं शताब्दी भनेर भनिन्छ, 21औं शताब्दीमा संसारका हरेक मुलुकहरू विकासको गतिमा तीव्रतर ढङ्गले अघि बढिसके, तर हामी तेस्रो विश्व हाम्रो जस्तो देश सबभन्दा पछि परेको छ। यो विकाससँग सम्बन्धित विषयलाई हाम्रो राजनीतिक नेतृत्वले ध्यान नदिएको अथवा त्यसैलाई बेस बनाएर गरिखाने आधार बनाएका कारण मात्रै यो हामी पछि परेका हौँ कि विकास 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 भन्छौँ नि, मानसिक विकास अनि भौतिक विकास, समग्र खालको विकासको कुरा आउँछ। हामी यो पछाडि किन पर्यौँ? तपाईँ सडक विभागको महानिर्देशक पनि हुनुभयो, सडकको पनि यस्तो लथालिङ्ग अवस्था छ। समग्रमा विकासको मैले केन्द्रमा राखेर कुराकानी गर्न खोजेँ। विकासको सवालमा तपाईँको धारणा सुनौँ, त्यसपछि म अरू विषय उठान गर्दै जान्छु, कृपया बताइदिनुहोस् त।
हजुर, अब धन्यवाद। नेपालमा विकासको क्रमलाई ढिलो भएको छ भन्नुमा लाज मान्नुपर्ने केही छैन, भएकै हो, ढिलो भएकै हो। त्यसमा दुई तिनवटा फ्याक्टर छन्। एउटा प्राकृतिक फ्याक्टर के हो भने इन्डिया हाम्रो छिमेकी देश ब्रिटिस सरकारको उपनिवेशमा रह्यो, त्यो विकास हुनै सकेन र हाम्रो सीमावर्ती युपी र बिहार संसारकै मोस्ट अन्डर डेभलप्ड कन्ट्री, उत्तरतिर तिबेत, लासा तिबेत पनि त्यतिकै संसारको अविकसित ठाउँहरूमध्ये थियो। त्यो दुईटाको बिचमा रहेको हाम्रो देशमा विकास आउनलाई एडुकेसनल इन्स्टिच्युट, सडक पनि त्रिभुवन राजपथबाट हाम्रो काठमाडौँसम्म मोटर यातायात सुरु भएको हो। त्यो पनि 2012-13 सालमा सुरु भएर अब भयो। त्यसैले हाम्रो विकास प्राकृतिकले पनि रोक्यो। अर्कोतिर अब त्यसको तत्कालीन विश्वभरिमै प्रजातन्त्र त्यति नफस्टाएको बेलामा 1945 अगाडि धेरै जसो संसारमै एउटा डिक्टेटोरियल गभर्मेन्ट थियो। त्यसमा अब हाम्रो राणाकालीन अथवा शाहकालीनहरूमा त्यति विकास चाहेर वा नचाहेर पनि हामी अगाडि विकासका संरचना, एडुकेसन, त्रिचन्द्र क्याम्पस नै कति भएको छ र खोल्नलाई कतिवटा क्याम्पस खोले। तर त्यसपछिका विकासहरू हामीले त्यत्तिको जति भयो फास्ट नै गइरहेका छन्। अहिलेका संरचनाहरू संरचना निर्माणको अवस्थामा छौँ। हामीले एडुकेसनै हामी ग्रेजुएट कन्स्टिट्युन्सीमै जम्मा 4-5 हजार जम्मा भोटै हुन्थे नेपालमा भने अब त्यसलाई पुरा हाम्रो दुर्भाग्य भौगोलिक हो, हाम्रो दुर्भाग्य एडुकेसन इन्स्टिच्युट्सहरू धेरै पछि मात्रै सुरु भए, शिक्षा एकदम पछाडि पऱ्यो हामी। अर्को कुरा यो भयो, अब लगानीको कुरा गर्नु, लगानी त हाम्रो अब अहिले नै पनि 10 खरब 11 खरब रुपियाँले जाने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जाने 3-6-7 खरबले हामीले जति विकास गर्न सक्छौँ त्यसमा अब सबै मैले यहाँ आएर सब यहाँ केही चुहाटै छैन भन्ने त छैन, तर पनि विकासको रकममा चुहाट भन्ने कुरा चाहिँ नि हामीले संसारभरि नै त्यो ट्रेन्ड छ भने त्यो इन्फ्रास्ट्रक्चरतर्फ अथवा भौतिक संरचनातर्फ 6.5% जान्छ सालाखाला, काहीँ 7%, काहीँ 8% होला। अब हामी कहाँ पनि करिब करिब 6.3, 6.4% भौतिक यो निर्माणतर्फ, भौतिक इन्फ्रास्ट्रक्चरतर्फ खर्च भएको छ, त्यो त्यति पछाडि परेको छैन। तर अब विकासको लक्ष्य पुरा गर्नलाई हाम्रो समस्या छन्। इन्जिनियरहरूतर्फ, यो प्राविधिकतर्फ प्राविधिक समस्याहरू छन्। प्राविधिकहरू अब जुन पुरा डिटेल डिजाइन नक्साहरू तयार गरेर निर्माण गर्नुपर्नेमा त्यो कुराहरू तयार गर्न टाइम लागेको।
त्यो खालको जनशक्ति हामी कहाँ छ कि छैन?
जनशक्तिको अलि दक्ष सुपर स्पेसलाइजेसन जुन विशेषज्ञहरूको धेरै कमी छ। जेनरल इन्जिनियरहरू धेरै हुनुहुन्छ, तर विशेषज्ञहरू structural engineer, soil mechanics, geotechnical engineer, अब म्याथमेटिसियन, यस्ताको स्पेसलाइज्ड व्यक्तिहरूको धेरै कमी छ सबै विभागमा। त्यसलाई हामीले डेभलप गर्न खोज्यौँ, तर डेभलप गर्न खोजे पनि उहाँहरू जहाँ बाहिर पठायो, बाहिर पठायो धेरै जसो फर्किदिनु भएन।
यो मैले यहाँलाई एउटा काउन्टर रेज मात्रै विषय जोड्न चाहेको है। हाम्रो विकास हुन नसक्नुमा, पछि पर्नुमा दुई तीनवटा कुरा यहाँले जोड्नुभयो। एउटा त हाम्रो छिमेकी उत्तर प्रदेश र बिहार, अनि त्यसपछि उत्तरमा तिब्बतको कुरा गर्नुभयो है। तर पछिल्लो समयमा जुन समयमा यो विकासको त्यो गति उनीहरूले जुन जसरी एकदम तीव्रतर अगाडि बढाएका छन् नि, पछिल्लो समय हेर्नुहोस् त बिहार कहाँ प्रवेश गरिसक्यो, युपी हेर्नुहोस् कहाँ पुगिसक्यो। म केही समय अगाडि त्यो लासाकै पनि म गएको थिएँ, त्यो लासाको विकासको गति हेर्नुहोस् त, अनि हाम्रो यो पछिल्लो अवस्था हेर्नुहोस् त, कहाँ त्यो कम्पेरिजन हुन सक्छ र त्यो छिमेकीका कारण भन्ने त त्यो आधार अलिक कमजोर जस्तो लाग्यो मलाई।
अब त्यो कहाँ यहाँले कहाँसम्मलाई हेर्नुभयो भने 2000 यो सेन्चुरीभन्दा अगाडिको कुरालाई भन्नुभयो भने म मान्छु। तिब्बतको लासा, तिब्बत भनौँ न, तिब्बतको विकासको क्रम सुरु भएकै 1995 पछि टेङ सियाओपिङ आएपछि तिब्बतको तीव्रतरता आएको हो। त्यहाँ पनि माओ जेडोङ हुन्जेल पोलिटिकल फाउन्डेसनहरू बनाउनु भयो होला, उहाँले एडुकेसनल इन्स्टिच्युट्सहरू बनाउनु भयो होला, पूर्वाधारहरू बनाउनु भयो होला। अब अहिले एकैदम जम्प गर्न सक्ने शक्ति एकदम अहिले संसारमै तीव्रतम रेट हासिल गर्न सक्ने उहाँहरूको जनशक्ति प्रखरै बनाउनु भएको रहेछ। त्यही प्रखर बनेको आधारमा अगाडि बढाएको छ। हाम्रो जनशक्तिहरू पनि हामी कहाँ 50वटा इन्जिनियरिङ क्याम्पसहरू छ, त्यसको क्वालिटीतर्फ हेर्नु पऱ्यो। गुण कस्तो छ त, हामीले कस्तो गुण शिक्षा दिएर, हामीले मेडिकलमा कस्तो शिक्षा दिइरहेको छौँ, कृषिमा कस्तो शिक्षा दिइरहेको छौँ। हो, हामीलाई पूर्वाधार नभएको होइन, 50वटा इन्जिनियरिङ क्याम्पस झन्डै झन्डै सेचुरेसन पोइन्टमा हामी पुगेका छौँ, झन्डै झन्डै। त्यसमा हामीले सर्टेन इन्स्टिच्युटलाई नेसनल इन्डियामा आइआइटिजमा कन्भर्ट गर्यो, अमेरिकामा सर्टेनको इन्स्टिच्युटहरू हाइएस्ट लेभलमा छन्, बेलायतमा इम्पेरियल कलेज अफ टेक्नोलोजीहरू भन्ने छ। त्यसको साधन हामीलाई पनि त्यस्तो किसिमको चाहिएको छ। हामीलाई कसैसित कम्पिट गर्नु छ भने वास्तवमा जीवरामजीले यो क्वेसन सोध्छ, हामी भेरी ह्याप्पी। हामी इन्डिया र चाइनाको बिचमा संसारका 1/3 पपुलेसन त्यही दुईवटा कन्ट्रीमा को बिचमा छ र उनीहरू यति तीव्रतर गतिमा एउटा एम्बिसियस रूपमा अगाडि आइरहेछन्। हामी एउटा जहिले पनि उनीहरूको पछि लागु भएर कहिले चाइनाले केही सहायता देला, कहिले इन्डियाले केही सहायता देला भनेर बस्ने युग छैन। हामीले उनीहरूसित भन्दा अगाडि हाम्रो एडुकेसनल इन्स्टिच्युट, हाम्रो एक्सपर्टहरूको कम्पिटेन्स उनीहरूभन्दा अगाडि नभएसम्म हाम्रो माल उनीहरूभन्दा अगाडि बेच्न सक्ने, उनीहरूभन्दा हाई क्वालिटीको प्रोडक्सन गर्न सक्ने नभइकन हामी उनीहरू जहिले पनि हामीहरू उनीहरूको पछि लागु हुन्छौँ, जहिले पनि हामी ब्याकयार्डमा हुन्छौँ। त्यसको लागि हामीले एडुकेसनल इन्स्टिच्युट्सहरू पनि विभिन्न अरू कारणहरू, अरू इन्स्टिट्युसनल डेभलपमेन्ट साथसाथै एडुकेसनल इन्स्टिट्युटहरू सर्टेन इन्स्टिट्युसन्सहरूलाई वर्ल्ड लेभलमा हामी कहीँ पनि कमी छैनौँ भन्ने हिसाबमै हामी पुर्याउनु पर्ने हुन्छ।
त्यो के छ त प्रतिस्पर्धामा नि जुन हाम्रो आवश्यकता र जुन चाहना छ, तपाईँ एउटा पूर्व सचिव अघि त्यो निर्माणसँग सम्बन्धित भएर पनि तपाईँ सडक विभागको महानिर्देशक पनि हुनुभयो, तपाईँ के सन्तुष्ट हुनुहुन्छ? यो हाम्रो विकासको जुन रफ्तार छ, जुन अवस्थामा हाम्रो नेपालको परिस्थिति छ, सन्तोषजनक छ?
कहाँ म र तपाईँ एउटै हो। म पनि त अब सडक विभागमा हुँदा सडक विभागले जिप दिन्थ्यो, ल्यान्ड क्रुजर दिन्थ्यो, त्यसमा घुम्न पाउँथेँ, हिलो लाग्दै लाग्दैन थियो। अब त मेरो घर फर्कँदा पाइन्टभरि हिलो हुन्छ। अब म सन्तुष्ट हुने, म त्यही हुँदा पनि सन्तुष्ट हुन सक्दैन। यदि सन्तुष्ट हुन्छु भने प्रगति नै हुँदैन। सन्तुष्टि
त किन त्यो जस्तो तपाईँ जस्तो मान्छे जो सडक विभागको लामो समय महानिर्देशक पनि हुनुभयो, सचिव हुनुभयो, भौतिक योजना तथा निर्माण सचिव, एउटा इन्जिनियर पनि, सफल इन्जिनियर पनि हुनुहुन्छ, व्यावसायिक राम्रो इन्जिनियर, असल इन्जिनियर, एउटा प्राध्यापक पनि, त्यो के भएको जुन हाम्रो जुन अवस्था छ नि, त्यो एसिया, दक्षिण एसियाकै कुरा गर्दा पनि हामी त सबभन्दा पुछरमा छौँ नि त। हाम्रो सबभन्दा बडा कन्तोबिजोग अर्थात् सबभन्दा नराम्रो अवस्था, हाम्रो आय आर्जन, हाम्रो लेभल एज जनशक्तिको जुन खालको शिक्षाको अवस्था छ, विकासका कुरा गर्दा समग्रमा सबभन्दा कमजोर हामी अवस्थामा छौँ। हामी भुटानसँग पनि कम्पिट गर्न नसक्ने अवस्था प्रवेश गरेका छौँ। यो दोषी को त बताउनुहोस् त।
अब यो कुरा लुकाएर काम छैन, 3 करोड नेपालीलाई कुरा लुकाएर काम छैन। अब सडक विभागमा म डिजी भएँ भने अब सडक विभागमा योजना शाखा महाशाखा हेर्ने उपमहानिर्देशक र डिजाइन महाशाखा हेर्ने उपमहानिर्देशकलाई राख्नुभयो भने उनीहरू त्यो विभागमा आउनु परेपछि सायद कुनै साइकियाट्रिक विशेषज्ञकै गएर ट्रिटमेन्ट गर्नुपर्ने हालतमा पुग्नुहुन्छ उहाँहरू। त्यो उहाँहरूलाई नेपालमा स्टाफ फङ्सनलाई मिनिस्ट्री अथवा डिपार्टमेन्टमा बस्नु परेपछि ज्वरो आउँछ, बिरामी हुनुहुन्छ उहाँहरू। म पनि हुन्थेँ होला, म चाहिँ नि 11 वर्ष डिजाइन सेक्सनमा बसेँ हुँ, त्यसैले मलाई चाहिँ अब एउटा के भयो भनौँ न गरेँ। तर अब 11 वर्ष डिजाइन सेक्सन 11 वर्ष प्लानिङ सेक्सनमा गर्नुपर्छ भन्ने पनि छैन। तर के भने प्लानिङ महाशाखा, डिजाइन महाशाखा एउटा ब्रेन चाहिँ थिङ्क ट्याङ्क उपशाखा हो। उनीहरूलाई हामीले नर्चर गर्नुपर्ने हो, उनीहरूलाई हामीले केही सुविधा दिनुपर्ने हो। तर त्यो सुविधाहरू उहाँहरू अब योजनामा गएर अब कस्तो हुन्छ भने थोत्रो गाडी विभागहरूमा आउँछ, त्यो गाडी पनि साथीहरू न त्यहाँदेखि नै इन्फेरियरिटी कम्प्लेक्स सुरु हुने हुँदा एउटा फ्याँकिएको मान्छे जस्तो फिल गर्नुहुन्छ र त्यसले नतिजा राम्रो दिइरहेको छैन। विभागीय महानिर्देशक अथवा मन्त्रालयको हालत पनि त्यही छ। अब सहसचिवजीहरू हुनुहुन्छ, इन्जिनियर अथवा प्रशासनबाट आउनुभएको सहसचिवहरू हुनुहुन्छ, उहाँहरू मन्त्रालयमा स्टाफ फङ्सनको काम गर्नु परेपछि उहाँहरूलाई मनै पर्दैन। अब एउटा बाघियान त अहिले जानुहोस्, कुनै एउटा सूक्ष्म रूपमा जाने डिजाइन महाशाखा सडक विभागको योजना महाशाखा अथवा चाहिँ मन्त्रालयमा त्यही शाखाहरूमा जानुभयो भने त्यो सचिव अथवा महानिर्देशकको महाविरोधी कि अब अपोजिसन पार्टी जस्तै एउटा शेष संसद जस्तै हुन्छ। त्यसैले अब यस्तो सहयोगी लिएर कसरी तपाईँ प्लान गर्नुहुन्छ, कसरी राइट इन्फर्मेसन आउँछ, राइट इन्फर्मेसनै सबै ठिक छ भने ठिक छ भने अब सबै तपाईँ अब सबै हेर्न फिजिकली पनि पोसिबल छैन। फिजिकल पोसिबल हुनलाई के गर्नु, अब यस्ता प्रविधिहरू पनि आएका छन्, हामीले त्यो प्रविधिहरूमा इनपुट गर्नुपर्ने छ। त्यो प्रविधिहरू लगायो भने केही इम्प्रुभमेन्ट हुन्छ। तर यो साइकोलोजीलाई रोक्नलाई नेपाल सरकारले पनि धेरै कोसिस गर्नुपर्छ। अबका दिनमा यदि राज्य गर्ने हो भने, यदि डेभलपमेन्ट दिने हो भने सडक मात्रै होइन, यो रिप्रेजेन्टेटिभ अरू इरिगेसनमा पनि त्यस्तै होला, खानेपानीमा पनि त्यस्तै होला। स्टाफ फङ्सनमा आएर काम गर्न चाहनुहुन्न। स्टाफ फङ्सनमा काम गर्न क्यारियर दिनु पर्यो। इन्जिनियर भने पनि अर्थ मन्त्रालयमा सडक विभागमा मैले चाहिँ नि डिई हुँदादेखि मलाई एउटा जियोलोजिस्ट दिनुहोस्, मलाई एउटा सोइल मेकानिक्स दिनुहोस्, यो एउटा सर्वेयर दिनुहोस्, किनभने सर्वे हरेक वर्ष हजारौँ किलोमिटरको सर्वे गर्नुपर्छ। इकोनोमिक्स चाहिन्छ, हजारौँ किलोमिटरको सर्वे, इकोनोमिक सर्वे गर्नुपर्छ, हामीलाई स्टडी गर्नुपर्छ भन्दाखेरि एउटा दरबन्दी दिँदैन। उता पुलिसतर्फ चाहिँ 1,25,000 2 लाख थपिँदाखेरि एकजना दरबन्दीले नेपाल गरिब हुन्छ र? उता अब अर्थ मन्त्रालयमा भन्नुहुन्छ भने यो हरेक शाखामा आन्तरिक कारमा एउटा महानिर्देशक, अर्को राजस्वमा अर्को महानिर्देशक, अर्को महानिर्देशक, अब अहिले चुडामणिजी अर्को महानिर्देशक हुनुहुन्थ्यो। कति महानिर्देशक छन्? अब मन्त्रालय निर्माण यातायात मन्त्रालय एउटा महानिर्देशक एउटा सडक विभागले त सक्दैन। सडक विभागभित्र पनि एउटा क्यारियर दिनु पर्यो। जस्तो अब उसमा इन्डियामा हाइवे ब्रिज इन्जिनियरिङ शाखा भन्ने नै छ, ब्रिज जतिलाई एउटा महानिर्देशक भएर बस्छ, उसको क्यारियर भयो, एउटा ब्रिज डिजाइन गरेर बस्छ, लाइफभरि पढेर बस्छ, तर महानिर्देशक छ।
त अर्थात् जसरी मन्त्रीजीहरू पोलिटिकल जो मानिसहरू छन् नि, राजनीतिक मानिस, त्यो दुधालु मन्त्रालय खोज्छन् कि, अर्थात् कहाँ अलिकति बढ्ता, जस्तो यहाँले हाँके ड्राइभ गरेको मन्त्रालय भौतिक योजना तथा निर्माण मन्त्रालयमा सबैजना मन्त्रीहरू त्यहीँ हुन खोज्छन् कि अर्थमा हुन खोज्छन् अनि गृहमा हुन खोज्छन्, किनभने त्यहाँ दुहुने ठाउँ राम्रो छ, विभिन्न यथेष्ट ठाउँ छ।
हजुर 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 हजुर
त त्यसै गरी त विभिन्न जो विभागहरू छ, विभागका पनि विभिन्न शाखा उपशाखाहरूमा त्यो राम्ररी किन कर्मचारीले राम्रो काम गरेका छैन, त्यसको समस्या के छ, के कारण त्यसको चाहिँ असन्तुष्टि छ बुझ्न भन्ने बुझ्नका लागि असल व्यवस्थापक अर्थात् जसले यो मुलुक ड्राइभ गरेको दाबी गर्छ ऊ चाहिँ राम्रो व्यवस्थापक हुनुपर्दो रहेछ। तब मात्रै अलिकति विकासलाई हामी यी भएका जनशक्तिलाई प्रयोग गरेर अगाडि बढाउन सक्छौँ भनेर यसरी पनि बुझ्नुपर्छ।
अवश्य अवश्य। एउटा यो भनौँ न, एउटा योजना महाशाखा अथवा कुनै योजनामा गएर एउटा ड्राइभर अपरेटर, डोजर अपरेटरलाई साथमा लिएन है भाइ भने काँधमा अँगालो हालेन भने उसले मुख्य दिन तपाईँको बिटबिट गरिदिनु, बिग्रियो ज्वरो आयो भनेर बस्दिन्छ। अब तपाईँले कहिले अँगालो मार्नु भएको छ, उनीहरू अलिक रक्सी खान्छ भने ल आऊ भाइ भनेर आफूले नखाए पनि यो पेग अलिकति टाढा राखेर खाएको जस्तो गरेर नै बसिदिनुपर्छ, नाच्न पनि नाचिदिनुपर्छ, उनीहरूलाई त्यो रमाइलो लाग्छ। तपाईँ अर्को प्रोफेसनल इन्जिनियरहरू उनीहरूसित अब कोअर्डिनेसन, राम्रो कोअर्डिनेसन हुनु पऱ्यो। गाली मात्रै गरेर त प्रोडक्सन निस्कँदैन। उनीहरू पनि मभन्दा पनि योजना प्रमुखभन्दा पनि बढी पढाएका छन्, योजना प्रमुखभन्दा राम्रो इन्स्टिच्युटमा गएका छन्, बढी बुद्धि छ, उनीहरू इन्सल्ट हुन त चाहँदैन, खालि गाली गरेर मात्र त काम हुँदैन। त्यसैले एउटा म्यानेजमेन्टमा अब्जेक्टिभ पुरा गर्नलाई उनीहरूलाई साथमा लिएर जानै पर्छ। हाम्रो अब्जेक्टिभ यो हो, मेरो होइन, योजनाको अब्जेक्टिभ यो हो, यो पुरा गर्नुपर्छ। यो पुरा गर्नुपर्छ तपाईँलाई यति प्रोफेसनल सेटिस्फ्याक्सन हुन्छ भने तपाईँले कन्भिन्स गर्न सक्नु, उनीहरू जहिले पनि तपाईँसितै लालायित हुन्छ, उनीहरू तपाईँहरूसितै योजना प्रमुख चाहिँ। र जब योजना प्रमुख चाहिँ एउटा सिंहदरबार बस्छ अथवा बबरमलमा बसेर त्यहाँ टेलिफोनबाट म आउँछु है 7 दिनपछि आउँछु बिल तयार गर्नु, म आउँछु बिल सही गरेर अनि फर्किने, यो होइन। योजना प्रमुख पनि साइटमै बस्नुपर्छ, साइटमै बस्नुपर्छ।
औपचारिकतामा हाम्रा कामकाजहरू जान थाले, त्यसले गर्दा यो खालि फर्मालिटी पुरा गर्ने मात्रै काम हुन थाल्यो। अब बताउनुहोस् त, डेभलपमेन्टको जो हामी मोडलको कुरा गर्छौँ नि, 21औं शताब्दी भन्ने मैले अघि शब्द प्रयोग गरेँ। 21औं शताब्दीमा संसार यति विकासका गतिमा अघि बढेका छन्, हाम्रो चाहिँ जुन विकासको अवस्था छ सालाखाला यो ठप्प जस्तो त्यस्तो स्थितिमा छ। विदेशीहरूले पैसा दिन्छ, तोकेर दिन्छ, अनि त्यसको खर्चको बारेमा कुरा गर्दा कति प्रतिशत खर्चै हुँदैन, त्यो सबै मिलान हुन्छ, कागजी बाघको रूपमा सारा बन्छ अनि झ्यापझुप हुन्छ, थोरै मात्र खर्च हुन्छ भनेर भनिन्छ। यो विषयलाई, यो विकासको जुन सम्बन्धी मोडेलको हामी कुरा गर्छौँ नि, दाताले दिने एउटा हुन्छ, यो यो गर भनेर अराउँछ, यहाँका चाहिँ दुध शासक जस्ता देखिने ती चाहिँ सहयोगी जस्ता देखिन्छन्, ओके हजुर भन्छन्, कामकाज गर्छन्, अनि हाम्रा रकमहरू दुरुपयोग हुन्छ, भागबन्डामा सबै चलिजान्छ भनेर भनिन्छ। तपाईँको अनुभव सुनौ त यो विषयमा।
अब अहिले तपाईँ रोड युजर अथवा अहिले खानेपानी युजर अथवा अरू कुनै पनि विकासको संरचना युज गर्ने मान्छेको उपभोक्ताको रूपमा तपाईँको जायज शङ्का, उपशङ्का अथवा वितृष्णाहरू जायज नै छन्। तर अब हाम्रो अब भित्र संरचनामा त्यस्तो त यहाँले देख्नुभएको जस्तो त्यस्तो सबै बजेटहरू अन्त ट्रान्सफर गर्नुपर्ने मेकानिजमै छैन, सक्ने मेकानिजमै छैन। खर्च नभएको पैसा आफ्नो खल्तीमा हाल्न पाउने कुनै एउटा कुनै त्यस्तो संरचना नै छैन, त्यस्तो कल्पना नै नगरे हुन्छ, गर्नै सकिँदैन। यो अरू एकाउन्टेन्ट हुँदा एकाउन्टेन्टले तपाईँ भाउचर काट्नुपर्छ, भाउचर काट्दा यो त्यसको बिलहरू हुनुपर्छ, त्यो कुनै न कुनै रूपमा पुष्टि भइराखेको हुन्छ। योजना प्रमुखका यहीँ बसे पनि काठमाडौँमै बस्ने र काम गर्ने अल्छी योजना प्रमुखहरू हुनुहुँदो रहेछ भने त्यो कुनै न कुनै रूपमा पुष्टि हुन्छ। त्यो कागजातहरू यस्तो यो रूपमा जुन अहिले एउटा मिडियाहरूमा आइरहेछ त्यो रूपमा अवश्य पक्षपात भइरहेको छ। एकदमै इन्जिनियरहरू यहाँ नबसेको कारणै त्यही हो, ब्रिलियन्ट इन्जिनियरहरू नबसेको, काम गर्नु छ हरेक पलमा चाहिँ नि जस पनि पाउँदैन नि अहिले, जस मात्रै होइन, यो त तपाईँको छोरा नातिले पढ्यो भने मेरो बाजे यस्तो रहेछ भन्ने भयो।
जस पाउँदैनन्,
उहाँ एउटा अनेस्ट मान्छे छ, एउटा उदाहरणीय व्यक्ति छ, ऊ चाहिँ उसले पत्रिकामा पढ्दाखेरि चाहिँ नि यस्तो रहेछ भनेर पढ्नु त चाहँदैन। यो कारणले मिडियाले पनि करेक्सन राइट इन्फर्मेसन होला, अब या मिडियाको पनि कन्स्ट्रेन्ट होला, त्यस्तो किसिमको त्यो लेभलमा गएर रिसर्च गर्ने छैन होला, तर त्यो लेभलमा म चुइएकै छैन होला म भन्दिनँ, चुइया होलान्, म सबैको जिम्मा लिन सक्दिनँ। तर हाम्रो accounting system double entry system हुन्छ, त्यसरी तपाईँ ब्याङ्कको एकाउन्टको जस्तो तपाईँले कम्प्युटरबाट यताबाट उता सार्न सकिँदैन।
तर जुन कुनै पनि नि, जस्तो मान्नुहोस् कुनै एउटा कुनै प्लान एउटा फाइल गयो, फाइल गएपछि अनि त्यो सेटिङ हुन्छ, तलबाट हुँदै टिप्पणी उठ्दै माथि गयो, अनि मन्त्रीजी कहाँ या सचिवजी कहाँ गएर रोकिन्छ, अनि भन्यो होइन, अनि भनेको त्यो हिसाब खोज्या कति कमिसन आउँछ के छ भनेर सोध्छ मन्त्रीले या सचिवले, फेरि सचिवले नि माथि बुझाउनु पर्ने सबै।
हजुर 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 हजुर
रोकिएको रोकै हुन्छ। कतिपय लगानीकर्ताहरू त्यसो भन्छन् कि मेरो फाइलै अघि बढेन, अनि त्यो सेटिङमा टक्क ब्रोकर बिचमा मिलाउने हुन्छ अनि त्यसपछि काम अघि बढ्छ भन्छ।
हजुर हजुर
त हामी कहाँ यो अवस्था छ भनेर जनगुनासो छ क्या, भ्रष्टाचार चाहिँ तलदेखि माथिसम्म छ, हेर्ने संयन्त्र पङ्गु छ, भएकालाई नि ठेगान लगाइदिने काम हुन्छ बारम्बार।
होइन, जनगुनासो छ, सुन्नुहोस् न,
अख्तियारकै विषय काहीँ न काहीँ जोडिएर पनि आउँछ फेरि यो विषय।
आउँछ, हजुर हजुर हजुर
त समग्रमा यो जुन खालको हाम्रो प्रशासनिक संयन्त्र छ र पोलिटिकल विङ छ, यो लद्दु छ, यो हुनेवालै छैन भनेर यसो भन्छन्।
हजुर हजुर।
एकदम आक्रोशजन्य अभिव्यक्ति मानिसको छ।
होइन होइन, अब त्यो आक्रोश जुन सुन्नुभएको छ, म पनि बसमा हिँड्दैछु, त्यो आक्रोश अस्ति भर्खर पनि एकजना म सँगसँगै बस्नेले पोख्नुभयो, म सुनिराखेँ, म फलानु सचिव भनिनँ, म पूर्व सचिव थिएँ, पूर्व महानिर्देशक थिएँ भनिनँ, तर उहाँको आक्रोशहरू सुनिराखेँ, सडकमा भएको समस्याहरू सुनिराखेँ।
तपाईँको अनुभव सुनौ।
अब कोअर्डिनेसन अवश्य छैन। अब 7 महिना हेर्नुहोस् त, सचिवको उपमहानिर्देशकको र सचिवको पहिला यो 2 वर्ष रुल आउनुभन्दा अगाडि 7, 8, 9 महिना थियो जम्मा, एउटा मन्त्रालय एउटा विभागमा बस्ने, ऊ आएर काम गर्नु सुरु गर्न पा हुँदैन, सरुवा भइसक्छ है। अब यस्तो कारणले एउटा इन्स्टिट्युसनल डेभलपमेन्टमा अपर्च्युनिटी पाउँदैनन्, अब्जसहरू पाइरहेका छन्। अर्को कुरा अब जीवरामजीले भने जस्तो अब संसार अब सिपिआई इन्डेक्स ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालको ट्रान्सपेरेन्सी इन्टरनेसनल त्यो 2.9 राखी छोडेको छ। 2.9 राखेको छ भने अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले राखेको तपाईँ अनुभव गर्न सक्नुहुन्छ। अफ्रिकामा कुन कुन देशमा 2.9 छ, हाम्रो देशमा 2.9 छ भने ती अफ्रिकन देशमा गयो भने हाम्रो जस्तै अनुभव गर्नुहुन्छ तपाईँ। त्यतिमा चाहिँ नि त्यो इन्डेक्स काम लाग्ने छ। अब हाम्रो 2.9 छ भने सारा संसारले भनेको कुरा म यहाँ आएर छैन भन्न सक्दिनँ, तर यो व्यक्ति विशेषका कुरा हुन् र यो त्यो लेभलमा छैन कि नेपालमा चाहिँ नि बजेटै गायब गर्ने चाहिँ नि यो चाहिँ नि खाने चाहिँ नि त्यो चाहिँ नि छैन। अब यो अब सचिवले योजना अब त्यो मन्त्रीजी कहाँ जाने, अब उ गर्ने, प्रोमिस गर्ने भन्ने कुराहरू व्यक्ति विशेषका कुराहरू, पर्सनालिटी फ्याक्टरहरू हुन्। त्यसमा हामीले अब यो उसको लागि विशेष व्यक्ति विशेषमा हाम्रा त्यत्र अनुसन्धान एजेन्सिजहरू तिनीहरू एक्टिभ हुनु पऱ्यो, तिनीहरू फोरफ्रन्टमा आउनु पऱ्यो, एक्सपोज गरिदिनु पऱ्यो।
ती त कहाँबाट एक्टिभ हुन्छन्, ती त ठेगान लाग्दिहाल्छ। अब बताउनुहोस् त, अब के छ त यसको?
हजुर
काहीँ न काहीँ अब मुलुक चलाउनु पर्ने कुरा छ, नेपाली जनलाई सुख शान्ति दिने विषयको कुरा छ।
हजुर हजुर
तपाईँ एउटा राम्रो असल इन्जिनियर पनि भएको हुनाले, किनभने तपाईँ सडक विभाग पनि रहनुभयो, फेरि यो भौतिक योजना तथा निर्माण मन्त्रालय पनि तपाईँले ड्राइभ गर्नुभयो एज अ सचिवको रूपमा। अनि के छ त अब यसै गरेर चल्न सक्छ त? हामी जुन ढङ्गको अवस्थामा छौँ, अफ्रिकी मुलुकहरूसँग हाम्रो चाहिँ कम्पिट हुन्छ है, हामी अफ्रिकी मुलुकहरू सरह हाम्रो हुन्छ। अनि जुन रूपको भ्रष्टाचार छ त्यो संसारका भ्रष्टतम मुलुकहरूमध्येमा हामी पर्छौँ।
हजुर।
अनि हाम्रो सिस्टमको कुरा गर्दा हाम्रा नेताजीहरू ठुल्ठुलो कुरा गर्छन्, एकदम लोकतन्त्र गणतन्त्र एकदम हर हिसाबले फ्रिडमको कुरा गर्छन्। अनि के हो यो पक्ष बताउनुहोस् त।
अब वास्तवमा राजनीति मेरो विषय होइन, त्यो पनि यहाँ के भन्नुपर्छ भने कोरिलेटेड हुन्छ, कोरिलेटेड हुन्छ, कोरिलेटेड हुन्छ।
होइन, त्यो कोरिलेटेड हुन्छ नि, विकाससँग राजनीति जोडिएको हुन्छ, यही तन्नम खालको पोलिटिकल पर्सनालिटी भएर त हो नि।
अब मन्त्रीलाई रिझाउन नसकेमा अब अहिले सारा प्रशासन ऊ चाहिँ नि डिजी हुनेलाई म चाहिँ नि एउटा बेतलबी बिदामा बसेँ केही समय, 2-3 वर्षै सडक विभागमा। अब आउँथ्यो अफर, यति यति गरिदिनुहोस्, यति गर्नुहोस्, तपाईँ चाहिँ नि यति यो फलानु ठाउँमा हुन म जान्न प्रस्ताव आएको थियो।
प्रस्ताव तपाईँलाई नै आयो, तपाईँ डिजी हुनुहोस्, तपाईँलाई हामी यति बुझाउनुहोस्
एकजना परम मित्र, मेरो एकजना परम मित्र बालुवाटारबाट आउनुभयो, सोझै मकहाँ आउनुभयो, ल ल ल यति यति गरिदिनु पऱ्यो तपाईँ, सोमबार हो क्याबिनेट, शुक्रबार हो, सो म चाहिँ भोलि आजको क्याबिनेटबाट फलानु ठाउँमा चेयरम्यान हुँदैछु, तपाईँ पनि फलानु ठाउँमा चेयरम्यान हो भन्नुभएको छ, यति सहयोग गरिदिनु पऱ्यो, यस्तो मूर्ख भएर बस्नु भएन भन्नुभयो। बाबा नमस्कार छ, तपाईँ यो बाटो गलत बाटो हिँडिरहनु भएको छ, त्यहाँ गएर हुने मान्छे सब फस्छन् भनेर नभन्दै बिचरा फस्नुभयो। ब्रिलियन्ट क्यारियर गयो, ब्रिलियन्ट क्यारियर गयो होला, उहाँले अरू काम गर्नुभयो होला, तर त्यो उहाँको आशा थियो, जुन उहाँको ड्राइभ थियो, त्यो क्यारियर गयो है।
गयो कि।
अब त्यसमा लागिएन, अब नलाग्ने मान्छेहरू पनि रहेछौँ। अब म त कसरी भयो त सचिव भन्नु होला भने म त बेतलबी बिदामा बसिरहेको थिएँ, खुट्टा हल्लाएर टिभी हेरेर बसिरहेको थिएँ, मन्त्रालयबाट प्रधानमन्त्रीज्यूको कार्यालयबाट फोन आयो, तपाईँ सचिव नियुक्ति हुनुभयो, पत्र लिन आउनुहोस् भने।
तर मान्छेले भारतीजी एउटा बताउनुहोस् त, कुनै पनि मानिस दुधालु ठाउँमा गयो भने एउटा कर्मचारी है त्यसै गयो भनेर मान्छेले मान्दै मान्दैन नि।
के गरौँ? हजुर हजुर,
यो साँच्चै तपाईँले काहीँ न काहीँ सेट नगरी जानुभयो कि काहीँ न काहीँ सेटिङ मिलाउनु भएको थियो?
होइन, मैले भने सेटिङ होइन, म त त्यो बसिरहेको थिएँ, साँच्चै हो, टिभी हेरेर बसिरहेको थिएँ, तपाईँ आउनुहोस् भन्यो।
साँच्चै हो
त्योभन्दा 5 मिनट अगाडि एउटा सचिवजी, मेरो साथी अनि रिलेटिभ पनि, उहाँले भन्नुभयो त्यहाँ कति खाली बसिरह्यो हजुर दाइ, नाता कताबाट टाढा नाता पनि कति हजुरले खाली बसिरहनु भयो, आउनुहोस् म महानिर्देशकमा आजै फाइल पेस गर्छन्। बाबा मलाई त्रिपाँचको सरकारमा जाने, त्यो बेला त्रिपाँचको सरकारै थियो, त्रिपाँचको सरकारमा जाने इच्छा छैन, मैले तपाईँकै बेतलो बिदाको फाइल छ, बरु त्यो राजीनामाको फाइल छ, स्वीकृत गरिदिनुहोस् भनेको हो। त्यसरी बस्या हो म।
है, तर मान्छे पत्याउँदैन कि अहिलेको कस्तो स्थिति छ भने कुनै पनि राजनीतिक मानिसले म यो देशका लागि जनताका लागि राजनीति गरिरहेको छु भन्दा र कुनै पनि कर्मचारीले म यो कर्मका लागि राम्रोका लागि गर्दैछु भन्दाखेरि यो पनि राम्रो हास्य व्यङ्ग्य विधातर्फ प्रवेश गरेछ भनेर जोकरले बोले जस्तो गरेर ठान्छन् कि अहिले पछिल्लो स्थिति त्यस्तो छ भन्न खोज्या।
हजुर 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 हजुर
अब बताउनुहोस् त, हाम्रो विकासकै सम्बन्धमा तपाईँ एउटा यसका बारेमा अलिकति जानकार पनि भएको हुनाले हामी राजनीतिक विषय कति बारम्बार कुरा गर्ने भनेर मैले यस कारण पनि मैले यहाँलाई आग्रह गरेँ।
हजुर, ठिक छ, ठिक छ, हजुर
जुन अवस्थामा हाम्रो मुलुकको एउटा विकासको परिस्थिति अवस्था छ, बाह्य लगानी बाह्य लगानी भन्छौँ अघि, अनि लगानी मैत्री वातावरणको पनि हामी कुरा गर्छौँ। लामो समय भयो नेपालमा एउटा पोलिटिकल एउटा जुन खालको परिवर्तन आयो, अर्थात् दलीय प्रतिस्पर्धात्मक गणतान्त्रिक व्यवस्था छ होइन, अनि यो लगानी मैत्री वातावरण छैन भन्ने एक खाले छन्, अर्को ठिकै छ यो क्रमशः हुँदै जान्छ भनेर भन्ने छन्। तपाईँको दृष्टिकोणमा त्यो लगानी मैत्री वातावरण हुनका लागि चाहिँ के हुनुपर्छ? किनभने विदेशीहरूले लगानी गर्ने कुरा, यहाँ उद्योग धन्दा स्थापना गर्ने कुरा यो अहम छ कि हाम्रो परनिर्भरता 80% भन्दा बढ्ता छ, हामी आफै केही उत्पादन गर्न सक्ने स्थितिमा छैनौँ, जनशक्ति निर्यात गर्छौँ, त्यहीँको रेमिटेन्सले हाम्रो मुलुक चलिरहेछ, उद्योग धन्दा चौपट छ, भएका पनि सब कौडीका मूल्यमा हामीले बिक्री गरिसक्यौँ। यो विषयको मैले जोड दिन खोजेँ।
हजुर। होइन, अब लगानी मैत्री भन्दाखेरि नियमअनुसार अब हामीलाई एउटा डब्लुटिओको अर्गनाइजेसनमा मेम्बर भएको हुनाले पनि लगानी मैत्री वातावरण कागजमा छ, त्यो नभएको होइन। वास्तवमा अब नेपाल सरकारका उच्च तहका अहिलेका उच्च तहका पदासीन व्यक्तिहरू हुन्, उहाँहरू पनि लगानी विरोधी कहिले पनि हुनुहुन्न, अवश्य पनि सहयोगी नै हुनुहुन्छ। यस विषयमा हामीले छलफल गर्नु नै उहाँहरूमाथि एउटा आक्षेप लगाएको, बेकारको आक्षेप लगाएको हुन्छ। अब हाम्रो, मैले भने नि, हामी संसारको अविकसित देशमध्ये त्यो पनि 2.9 CPI index राखेर हामी बसिरहेको छौँ। हाम्रो इमेज ज्यादै खराब छ, बाहिर ज्यादै खराब छ। त्यसको लागि कतिपय मान्छे नेपाल भन्ने आउनै चाहँदैन, टुर गर्ने सगरमाथामा ट्रेकिङ गर्न जालान्, म जोमसोममा जालान्, अब इत्यादि ठाउँहरूमा जालान्, लासा जाने बाटो पारेर आउलान्। अब लगानी मैत्री वातावरणको लागि यहाँको त्यो रिटर्न पाउनलाई कम्पिटिसन कोसित गर्नुपर्छ भने इन्डिया र चाइनिजहरू, उनीहरूको लेबर कस्ट एकदम कम छ, उनीहरूको ओभरहेड कस्टहरू एकदम कम छ। अब यो अब उता पढ्ने यता पढ्ने उनीहरू यहाँ आउने, यहाँ पढ्ने पत्रिका नेटमा उनीहरू पनि पढ्छन्। जो मान्छेसँग मिलियन्स अफ डलर्सहरू हुन्छ उनीहरूसँग इन्फर्मेसन नभए हुँदैन, उनीहरू साक्षेप हुन्छ, उनीहरूलाई ब्रिफिङ राम्रो हुन्छ, कटिङ मात्रै भए पनि पढिरहेको हुन्छ, उनीहरू जहाँ इन्भेस्ट गर्न चाहन्छन् थरो स्टडी गर्छन् उनीहरू। अब हाम्रो कल्चर पनि युरोपियन छैन, हाम्रो कल्चर पनि केही वर्ष अगाडि त हिन्दू राष्ट्र छ, अहिले दुर्व्यवस्था भाग्यवश भनौँ राम्रै हो, एउटा धर्मनिरपेक्ष गर्दा हुनाले मान्छे अरू ए यो त हिन्दू राज्य मात्रै होइन रहेछ भनेर अरू नन हिन्दू स्टेट्सहरू पनि आउन सक्छन्। तर हामीहरू जुन बसे उ छ, एउटा गाडी चलाउनलाई ब्याट्रीको पावर पुगेन भने स्टार्टै हुँदैन, पेट्रोल भएन भने स्टार्टै हुँदैन। हाम्रो जुन लेभलको इन्भेस्टमेन्ट छ 10 खरब भने कति पैसा हो र? त्यसमा अनि डेभलपमेन्टमा आउने पैसा 500 million to $1 billion $2 billion कति नै विकास गर्न सकिन्छ। चुहावट तपाईँको त्यहाँ पनि छ यहाँ पनि छ। चुहावट त त्यहीँबाट सिकेका हौँ। 1787मा 1776मा अमेरिका एउटा संसद क्रिएट गरेर सिनेट क्रिएट गरेर उनीहरूले त्यो बिल अफ राइट लेखियो र 1787सम्म त दुईवटा डेमोक्रेटिक पार्टी र रिपब्लिक पार्टीको बिचमा प्रोजेक्टमा कस्ट बढाउने, त्यो प्रोजेक्टको टाइम बढाउने इत्यादि कामहरू त त्यहीँदेखि सिकिसकेका हो।
त्यसैले हामी कहाँ मात्र भएन, अब यो रोक्नै गाह्रो भइसक्यो। हामी कहाँ चाहिँ नि सबभन्दा खराब बेलाको हामीले सिक्यौँ, खराब भइसकेपछि अब त उनीहरू पनि आत्तिसके, अब हाम्रो सिस्टम कसरी चलाउनु भनेर। उनीहरू कहाँ पनि करप्सनको यति बढी छ, उनीहरू अब संसारकै यो ग्लोबल एउटा यो कोफी अनानले त यो एउटा भाइरस हो, यो अब रोक्नै नसक्ने भाइरस हो भनेर हजुर भ्रष्टाचारलाई।
भ्रष्टाचारलाई
अब यो एकातिर बजेटै कम छ हाम्रो, एउटा इन्जिन चलाउन चाहिने डेभलपमेन्टको लागि चाहिने इनफ बजेटै छैन, इनफ साधनै छैन। अर्कोतिर त्यसलाई एउटा लिडरसिप दिने एउटा राजनैतिक नेतृत्वले ठिक टाइममा ठिक टाइममा मान्छे राखेर चाहिँदैन, उहाँलाई सालै चाहिन्छ, भतिजा चाहिन्छ, छोरा चाहिन्छ, अथवा केही सहयोग गर्ने मान्छे चाहिन्छ, सहयोगी चाहिन्छ। अब त्यस्तो वातावरणमा राम्रो मान्छेहरू पछाडि पर्छन्। मै बिबिन लिएर क्यानाडा पुगेको थिएँ होइन है। अब पछि त्यहाँ हेर्दा त देखेँ बाफ्रे नेपाल भन्ने देश, मेरो 48 जना 50 जना त असिस्टेन्ट इन्जिनियर डी हुँदा 50 जना इन्जिनियर नेपालमा त्यो काम गराएर बसेका थिए, एकदम ब्रिलियन्ट मान्छेहरू थिए।
तपाईँको आफ्नो अन्डरमा नेपालमा काम गर्थे।
मेरो आफ्नो अन्डरमा 50 जना त इन्जिनियर थिए डिजाइन शाखामा, सबैजनाले राम्रो काम गर्नुभएको थियो, सबैजना हाम्रो साथीभाइ थियौँ, सबैजना उ थियो, गजब सब डिजाइन भयो। त्यो नेपालमा पुलको डिजाइन बाँकी नै कुनै रहेन।
अनि तपाईँ क्यानाडा गएर चाहिँ के महसुस गर्नुभयो त? तपाईँ त्यस्तो काम गरेर बस्या मानिस क्यानाडा जाँदा चाहिँ कस्तो अनुभव गर्नुभयो?
हो म भन्छु अब त्यहाँ त अब भन्नुहोस् न, ठुल्ठुलो फर्म, क्यानाडाको सबभन्दा ठुलो फर्ममा 8 फिट बाई 8 फिटको एउटा क्युबिकल छ, ग्लास क्युबिकल हुन्छ, मान्छेले देख्ने गरी बस्नुपर्छ, गफ गर्ने पाइँदैन, केही गर्नु पाइँदैन, कफी रुममा सोझै जानु, कफी खानुहोस्, आउनुहोस्, बस्नुहोस्, काम गर्नुहोस् 8 देखि 5, सोसियल इन्टरेक्सन एकदम कफी रुममा भेट भयो भने हाई भन्ने हो, गफ गर्ने होइन।
काम गर्नुहोस्,
हाई भन्ने के गरिरहेको छ, तपाईँ के काममा हुनुहुन्छ, प्रोजेक्टमा हुनुहुन्छ भने आयो बस्यो। अब त्यसभन्दा 5 बजेपछि होइन, त्यसमा ठिक छ काम।
रोबोट जस्तो भयो मानिस।
अब बर्लिङटन बे स्काइवे भन्ने एउटा त्यहाँ ओन्टारियोमा एउटा पुल बनाएको थियो, त्यसको फाइनाइट एलिमेन्ट एनालिसिस मैले अब हेऱ्यो, चिफ इन्जिनियरसँग कुरा गर्ने 7 दिनपछि भेट्ने भन्छ, जम्मा 8 जना इन्जिनियर छ, म तुरुन्तै त्योसित डिस्कसन गर्नुपर्ने, 7 दिनपछि 4 दिनसम्म टाइम छैन, एउटा उनीहरूको फ्यासन कि 7 दिनपछि भेट्ने, ल 7 दिनपछि यति बजे आइज भन्छ, भेट्ने हो। अब उसको ऊ चाहिँ अब 8-10 जना तल आएर बस्छ, मेरो 48 जना थियो, यो चिफ इन्जिनियर भनेर टाइटल लेख्छ, म डिभिजनल इन्जिनियरमा 48 जना तल आएर द्याट यस्तो ठाउँमा नि बस्यो भने एउटा पुल त्यो बर्लिङटन ओन्टारियो बर्लिङटन बे स्काइवेको सिद्धिएको दिन तल गएर टिकट, मेरो आफ्नो एसाइनमेन्ट त्यो एउटा पुल
कति महिना अडिनुभयो त्यहाँ?
9 महिना
9 महिनापछि ठेकिन सक्नु भएन।
त्यो पुल सिद्ध्याउनु पऱ्यो नि है। अब अनि 9 महिनापछि तल बिलिङ बिच प्लाजा भन्ने एउटा भव्य एउटा डिपार्टमेन्टल तल गएर टिकट बुक गरेर आएँ, अनि माथि आएर I'm going on Friday, next Friday भनेर खबर गरिदिएँ। यहाँनिर त्यति बिचमा मैले त्योभन्दा अगाडि यहाँको चिफ इन्जिनियर साहब शिवबहादुर प्रधान हुनुहुन्छ, उहाँलाई खबर गरेर म आउँदैछु भने बस त्यही हो।
जुन खालको तपाईँले चाहिँ अनुभव गर्नुभयो नि त, हामी कहाँ जुन खालको अभ्यासमा छौँ, जुन खालको हामी त्यो डिस्टेन्स पनि मेन्टेन सर्टेन गर्दैनौँ, एकदम सामिप्यता र टाइम वेस्टेज गरेर जुन ढङ्गको धीमा गतिमा हामी चलिरहेछौँ, तपाईँलाई के लाग्छ त अब हामी यो संसारमा काहीँ न काहीँ यो सर्भाइभ गर्न सक्ने ढङ्गले चल्छौँ कि यो लथालिङ्ग भताभुङ्ग हुन्छ, के देखिन्छ त?
अब हामीलाई हेर्नुहोस्, अब अहिलेको तालमा यसरी टेक्निसियनहरूलाई यो पाप लागेकै सबै मान्छेहरूले, प्रचार माध्यमहरूले पनि खालि टेक्निसियनहरूलाई मात्रै पेलेर सबै 3 करोड नेपालीलाई पाप लागेको हो, त्यो पाप भोगेको मात्रै हो। अब टेक्निसियन भन्यो नि, अब एकजना मन्त्री हुनुभयो, उहाँको ब्रिफिङ गर्ने एकजना पोलिटिकल मान्छेका ब्रिफिङ थियो, उहाँ मन्त्री हुनलाई ब्रिफिङ थियो, त्यही भएर म पनि साक्षी थिएँ। उहाँ चाहिँ इन्जिनियरिङ फेल भएर आउनुभयो मान्छे हुनुहुन्थ्यो मन्त्रीजी, होइन मन्त्री हुन नि त्यो बेला नेगोसिएट भइरहेको बेला कतिपय कारणले मलाई पनि पार्टिसिपेट गराइएको थियो।
मन्त्रीजी चाहिँ उहाँ
उहाँको टेक्निक
मन्त्री हुने क्राइटेरिया भनेर त फेल फालै हो नि त, जस्तो सफल त गइहाल्छ नि अन्यत्र।
होइन, अनि के भन्नुहुन्छ उहाँ भने, ल तपाईँ टेक्निसियन मान्छेले हाम्रो पोलिटिकल कुरा के बुझ्नुहुन्छ भन्नुहुन्छ कि। अब हाम्रो टेक्निसियनलाई त्यो लेभलमा गधा अथवा चाहिँ नि एउटा गधा त नभना, ओभर रियाक्सन नभए एउटा अबुझ मान्छेको रूपमा राखेर हुँदैन। टेक्निसियनहरूले हेर्नुहोस् त, अब अहिले तपाईँ साउथ कोरिया डेभलपिङ हेर्नुहोस् त, उनीहरूको क्याबिनेटमा को को छन्, कस्ता कस्ता मान्छे चाहिँ क्याबिनेटमा हेर्नुभयो भने नेटमा हेर्नु उनीहरूको क्वालिफिकेसन हेर्नुहोस्, सबै टेक्निकल मान्छेहरू छन्।
अब एउटा विशेषज्ञ, अब तपाईँ अमेरिकाकै लिनुहुन्छ भने, साउथ कोरियाको मैले अमेरिकाकै लिनुहुन्छ भने उनीहरू सबै यो त्यो जुन सेक्रेटरीहरू छन् उनीहरू सबै एउटा त्यो विशेषज्ञहरू छन्। विशेषज्ञ बाहेक अरूले मौका पाउँदैन। अब जो मौका पाउँछन्, मौका पाउँदैन तिनीहरू फस्या छन्। विशेषज्ञ बाहेक जुन आएका छन् ती देशहरू भाँडिया छन्। अब विशेषज्ञहरूलाई ल्याउनु पर्यो, विशेषज्ञ बनाउनु पर्यो, खर्च गर्नु पर्यो। विशेषज्ञ छ, कमी छ हामी कहाँ, विशेषज्ञ हुने जति बाहिर जानुभयो। त्यसैले हामीलाई 2-4 अरब 10-12 अरब 1-2 खरब खर्च गर्नुपर्छ नेपालले। र नेपालको भविष्य यो त्यो इन्डिया र चाइनाको बिचमा बसेको हुनाले अतुलनीय प्रस्पेक्टहरू छ। र हाम्रो टेक्निकल क्यापासिटी बढाउनलाई नेपाल सरकारले ठुलो एउटा प्र्याक्टिस, ठुलो एउटा योजना ल्याउनुपर्छ, त्यसलाई सक्षम तरिकाले युज गर्न सक्नुपर्छ। त्योभन्दा माथि पनि काहीँ
त्यो सक्षम तरिकाले भने चाहिँ के बताउनुहोस् त, किनभने योजनाहरू नबनेका होइनन्, आएका पनि छन्।
सत्य भने
समग्रमा त्यो यसो हेर्दाखेरि काहीँ न काहीँ हिजोका भन्दा अलिअलि विकास भएको, विकासको कुरा गर्दा निजी क्षेत्रको कुरा गर्छन् होइन, त यो पार्ट छँदैछ। तर त्यसका बावजुद पनि हाम्रो अवस्था ठिक रहेन। हामी बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। नेताजीहरूलाई ठिकै होला, अलिकति प्रशासनिक क्षेत्रमा केही फाइदा लिने दुधालु ठाउँमा बसेकालाई ठिकै होला, तर समग्रमा मानिस पीडित भए के यसको उपाय के हुन सक्छ भन्ने पनि मेरो प्रश्न हो।
एउटा यस्तो गाह्रो क्वेसन तपाईँले फर्मुलाको रूपमा सोध्नु, यही त इन्जिनियरहरूलाई गाली गरी खालि फर्मुला युज गर्थ्यौँ हामी डाक्टर र इन्जिनियरहरूको बिचमा। तिमीहरू यो हामीलाई सोध्ने डाक्टरले तिमीहरू एउटा फर्मुला लेखेपछि सिद्धिहाल्यो भन्छ। र तपाईँ यहाँले पनि त्यही कुरा हो। There is no formula for development. The formula is hard work, formula is honesty, formula is सिस्टमबाट dislocate हुनु भएन हाम्रो प्रजातन्त्र।
त मानसिक रूपले परिवर्तन ल्याउनु पर्यो, आमूल रूपमा होइन, तलदेखि माथिसम्म।
हजुर हजुर अब
त्यो त शिक्षाको पनि विषय हुन सक्ला होइन, कसरी सम्भव छ त्यो, त्यसको एउटा काहीँ न काहीँ अस्त्र
हजुर अब हामी यस्तो अस्तव्यस्त बेच्न केही टाइम त कुर्नु पर्यो, यस्तो मान्छेले चलाउनु पर्यो, गान्धीजी आउनु पर्यो, धोती लगाउने, कमिज नलगाउने, टाई नलगाउने, यस्तो टाई पनि नलगाउने गान्धीजी आउनु पर्यो, जो चाहिँ सक्षम पनि छ, जो अनेस्ट पनि छ, जो चाहिँ नि अब एउटा देशको विकासै गरेर एउटा देशको प्रतिष्ठामा, देशको स्वतन्त्रतामा, देशको आत्मगौरवता, देशको इतिहासमा गौरव गर्ने मान्छे चाहियो।
क्रेडिबल मानिस होइन, जसको चाहिँ जसलाई आक्षेप लगाउन नसकियो त्यस्तो व्यक्तित्वले।
हजुर हजुर, जसमा नसकिने मान्छे हामीले विश्वास गरेर एउटा सक्षमता पनि चाहियो। एउटा युनिभर्सिटीमा डिग्री लिएर पढाएर थेसिस मात्रै गराएर पनि भएन। एउटा सच हेर्नुहोस् न, मैले चाहिँ गरेँ 30वटा विभाग छन्, 30वटा विभागमा 20-25 जना 20-25 जना गऱ्यो भने पनि ट्रेनिङ दियो भने 750 जना तपाईँ सक्षम मान्छे निस्किएर आउँछ, लिडरसिप दिने निस्किएर आउँछ। त 750 जना मध्ये केही त आइहाल्छ नि।
म अब तपाईँको ध्यान नि, तपाईँ सडक विभागको पूर्व महानिर्देशक है कि, म यो सडकको लामो समयदेखि दशौं वर्षदेखि मोनिटरिङ गरिरहेको छु। यो भत्काएको त्यो बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा विभिन्न ठाउँमा डामाडोल पारेर भत्काइयो, त्यो सडक अहिलेसम्म पनि बनिया छैन। काहीँ काहीँ ठ्याक्क ठुक्क यसो बन्छ, त्यो चाहिँ ठ्याक्कै यो असारको अन्तिम अन्तिमतिर यसो लिपोत हुन्छ क्या, बन्ने भने पनि यसो लिपोत हुन्छ, खाल्डाखुल्डी पनि पुरिँदैन, यताको आउँछ फेरि अर्कोले आउँछ अर्को भत्काइन्छ, अर्कोले आउँछ अर्को भत्काइन्छ, खानेपानीको आफ्नै काम हुँदो रहेछ, अनि फेरि त्यो ढलको आफ्नै काम हुँदो रहेछ, सडक विभागले आफ्नै ढङ्गले, यो कोअर्डिनेसन पनि छैन। अन्तिम समयमा यसो अलिअलि लिपोत हुन्छ अनि इन्जिनियरले आएर यसो फित्ता नापे जस्तो नि गर्छ। यो कसरी बजेट व्यवस्थापन हुन्छ, के भएको हो यो बताउनुहोस् त।
त्यसमा मेरो पनि तपाईँको मात्र होइन, म पनि जनता नै हुँ। म पनि पहिला पनि सडक विभागमा हुँदा पनि जनता नै हुँ, सडक विभागमा हुँदा पनि जनता नै हुँ।
होइन, तपाईँ अनुभव मात्रै मैले सोध्न खोजेको, किन तपाईँ जिम्मेवारीमा हुनुहुन्थ्यो नि त।
त्यो भत्केको सडकबाट म पनि हिँड्नु पर्थ्यो। अब समस्या के रह्यो त, मैले हिँड्ने बाटो र तपाईँले हिँड्ने बाटो एउटै हो, फरक छैन, किलोमिटर्स पनि एउटै हो। म कहिलेकाहीँ सडक निरीक्षण गरेर नेपालभरि घुम्न पाउँथेँ, घुम्थेँ, त्यो चाहिँ अर्को म समग्र दृष्टिमा हेर्न पाउँथेँ। यहाँले चाहिँ आफूले हिँडेको सडकमा। तर अब एउटा कुरा के भने हामी क्वालिटी कन्ट्रोलमा ज्यादै निश्चिन्त छौँ, वास्तै गर्दैनौँ। एउटा यो सडक खाल्डो पर्ने, भ्वाङ जाने भन्ने कुरा के भने सडकको खनेको काम भने नयाँ सडक बनाउँदाखेरिको रोग हो। जस्तो एउटा बच्चा यो हार्ट पेसेन्ट भएर जन्मेको छ भने जन्मभरि पीडित हुन्छ ऊ।
त्यसैले सडक बनाउँदाखेरि पनि सडकको त्यो माटो खनिसकेपछि खन्ने बित्तिकै एउटा कम्प्याक्सन अथवा जे छ त्यो विक स्पटहरू सबै कम्प्लिट थ्योरिटिकल लेभलमा चार्ट हेरेर ल्याबमा लगेर कम्प्याक्सन हुनुपर्छ। सिबिआर भ्यालु भन्ने हुन्छ, त्यो सिबिआर भ्यालु 100% पुगेपछि अनि बल्ल तपाईँ फर्स्ट लेयर अफ ग्राभेलको कुरा हुन्छ, सेकेन्ड लेयर अफ ग्राभेल, तिनीहरू पनि छानिएको ठाउँ, तोकिएको ठाउँबाट, तोकिएको खानीबाट, तोकिएको ग्रेडिङमा, नभए ग्रेडिङ सुधार गरे त्यो ग्रेडिङ भनेको त मसिनोदेखि मोटोसम्म एउटा म्याट्रिक्स मिलाउन त्यस्तो छ भने त्यसलाई किताबमा लेखे अनुसार तपाईँ कति 16 पल्ट 32 पल्ट हेरेर थिकनेस र मेटेरियल हेरेर 32 पल्ट त्यो रोलर 8 टन 16 टनको रोलरहरूले तपाईँ रोल गर्नुपर्ने हुन्छ हरेक पोइन्टलाई। त्यो गर्न इन्जिनियर ओभरसियरले बस्नुपर्छ। तर यहाँले देख्नु भएको छ छैन त म यही पोइन्टमा हो।
तर त्यो क्राइटेरिया मिट गरिया होला त हो। अनि त्यो कहाँबाट त्यो पुँजी फेरि तिनीहरूले जस्तो ठेकेदारले गर्छ, इन्जिनियर सरकारी ठेकेदार जान्छ, अनि त्यो सेटिङ हुने होला, अनि कमिसन प्राप्त हुने होला, इन्जिनियरदेखि माथि मन्त्रीजीसम्महरू मिलान होला।
एक्ज्याक्टली म त्यही पोइन्ट ड्राइभ गर्दै हो। के होला है। अब सुन्नुहोस् न, दोषी सिस्टमै जनता त दोषी हुँदै हुँदैन नि।
अनि यो को दोषी त? नेपाली जनता दोषी कि
जनता बिचराहरूले त जनता त they have paid the tax, त्यहीबाट सडकमा गाडी चलाउनु पऱ्यो, बसमा चढ्नु पऱ्यो, टेलिफोन अफिस राम्रो समय नेट हेर्नु पर्छ, सबै जनताको त अधिकार छ, आशा छ, उपेक्षा छ, सबै छ नि। जनताले त्यसै माग गरिरहेको छ हो। अब यो कुरा करेक्सन गर्न तपाईँ माथि रोक्नुहोस् न, कुनै एउटा इन्जिनियर, एउटा मन्त्रीजी अथवा प्रधानमन्त्रीजी मलाई आजदेखि चाहिँदैन, म जोगी भएँ, मलाई नेपालको पैसा तलब दिएको बालुवाटार बसे पुग्यो, पुलचोकमा बसे पुग्यो भनेर भन्नुहोस् न,
सुधार माथिबाटै प्रारम्भ हुनु पर्यो।
हुनुपर्छ हो। तर हो तपाईँ करप्सन साइन्समा करप्सन थ्योरीहरू पढ्नुभयो भने तलबाट गएको भ्रष्टाचारले पनि देश बिगारेको छ। या तलबाट पनि भइरहेछ, माथिबाट पनि भइरहेछ। त्यसलाई के गाह्रो त? एउटा डिजी एउटा सचिवलाई निकाल्नु, तपाईँ आजदेखि त अफिसमा नजानुहोस्, तपाईँ म अर्कै सचिव बन्दोबस्त भइसकेको छ भने त्यो सचिव, त्यो म्यानेजर, त्यो प्रोजेक्ट म्यानेजर त्यो अफिसमा जान्छ? जाँदैन। त्यही दिनदेखि बर्खा ऊ गएर मलाई त्यही राखिदियोस् भन्दैन, उसको आफ्ना प्रतिष्ठा छ। त्यसैले यो तपाईँले यो नठान्नु, यहाँका प्रशासकहरू, यहाँका इन्जिनियरहरू मूर्ख मध्ये होइन, संसारबाट नेपाल मध्येका, संसारमा भन्नु नेपाल मध्येका राम्रा मध्ये हुन्।
राम्रा हुन् भन्ने त्यो प्रमाणित भएको देखिएन।
भएन, प्रमाणित भयो।
किन मैले भन्न खोजेको किनभने सडकको म उदाहरण दिइरहेको छु, एउटा बच्ची बगेर खाडलमा परिन्, अर्को एकजनाले उनको जीवनलीला नै समाप्त भयो है कि, यस्तो देखिएको छ।
एक्ज्याक्टली बुझेँ अघि नै। हजुर हजुर
अनि सयौं गाडीहरू फँसेका छन्, मानिसहरूको गन्तव्य छ, धुलोले हिँडिसक्नु छैन, त्यसका कारण अनेकौं रोग व्याधिको सङ्क्रमण शिकार भइरहेछन्।
हजुर
यसमा हाम्रा शासक प्रशासक ठुल्ठुला कुरा गर्ने राजनीतिक नेताहरूको त कुरै भएन, सुन्नै तयार छैन, मन्त्री बनाउँदै र पाल्दैमा हैरान छ।
हजुर हजुर हजुर
अनि त्यो प्रशासनिक मानिस ल स्थायी सरकार भन्छ नि प्रशासकहरूलाई त, त्यो प्रशासकहरूको त ध्यान जानुपर्ने, त्यहाँ पनि देखिएन भने के?
हजुर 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 एक्ज्याक्टली। अब प्रशासकहरू नै यसले के भनेछ भने एउटा रेन्टिङ, के प्रशासकहरूलाई रेन्ट भाडा उठाउने एउटा माध्यम पोलिटिसियनले बनाउने। तपाईँ करप्सन साइन्समा जहाँ पनि पढ्नुभयो भने, करप्सन साइन्सको किताबहरू पढ्नुभयो भने रेन्टिङ भन्छ। They create the rent from this. त्यो रेन्टिङ व्यवस्था मलाई चाहिँदैन भनेको दिन र यो जुन रेन्ट बुझाउनेहरूलाई तपाईँ बर्खास्त गरिदिनुहोस्, बर्खास्त गरिदिनुहोस्। आजको सूचना, आजको क्याबिनेट प्रधानमन्त्रीजीले गएर क्याबिनेट बसेर यति यतिलाई निकाल्नु, प्रमाणको आधारमा हुनु पऱ्यो। 49 सालमा जस्तो 20 वर्ष पुग्नेलाई सबै खतम, 30 वर्ष पुग्नेलाई खतम होइन, एउटा प्रमाणको आधारमा अख्तियार दुरुपयोग एक दुईवटा गल्ती भए बिचरा भन्नुपर्ने हुन्छ होइन। त्यो स्टेटमा कोही गुण मिसिने भन्छ नि, त्यो पर्न सक्छ, आउनु पर्यो, आफू पनि प्रमाण हुनु पर्यो। अब प्रशासनलाई मात्रै जहिले पनि दोष दिने, प्रशासन मैले भने नि, प्रशासन यहाँले इन्जिनियरको मात्रै भनिरहनु भएको छ, इन्जिनियरिङ सेवाको मात्रै, त्यो त 6 पोइन्ट हो।
तपाईँ इन्जिनियर भएको हुनाले
बुझेँ म तपाईँ होइन, तपाईँको अधिकार छ मलाई सोध्ने। मैले त्यत्रो रकमहरू अरबौँ रुपियाँ खर्च गराएको छु मेरो माध्यमबाट, मेरो सहीबाट बजेट आफ्नो आफ्नो विभागमा पुर्याएको छु भने मैले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ, तपाईँलाई मैले जवाब दिनै पर्छ, तपाईँको अधिकार हो है। अब यो रेन्टिङ व्यवस्था जुन दिन मलाई चाहिँदैन भन्ने जोगी मन्त्रीजीहरू, जोगी हुन आएको हो र भन्ने त मन्त्रीजीहरू हुनुहुन्छ।
जोगीले खाइसक्यो त, छिमेकी देशहरू सबै जोगी नै जोगी आइसके, यहाँ पो त त्यो कुरा।
अब ती जोगीहरू पनि अब हेर्दै जाउँ। अब के भने यो गेरुवा वस्त्र लाउँदैमा जोगी हुँदैन, जोगी हुन पनि धेरै धेरै तपस्या गर्नुपर्छ। अब तपस्या गर्नुभएको छ भने त अवश्य नमस्कार छ।
त यसो भनौँ त हामी कहाँ जुन खालको हामी प्लिज कृपया
होइन, म यसलाई कम्प्लिट गर्न दिनुहोस् न। अब जुन प्रशासन भने यस्तो चाहिँ नि टाँसिएर बस्ने एउटा सचिव, मैले अघि नै भने नि, बस्दैन बस्दैन, तपाईँ त्यो शाखाबाट जानुहोस्, शाखाबाट निकालिदिनु जान्छ, चिठी पर्खँदैन ऊ, चिठी पर्खँदैन, जाँदैन, बन्द गरिदिन्छ उसले। है, त्यति प्राइड छ हाम्रो प्रशासनका प्रशासक र प्राविधिक प्रशासकहरूमा त्यति प्राइड छ। अब उहाँहरू पनि आउनु पर्यो कि अब हामी देश विकासमा लागौँ, अँगालो मारौँ, भरे बेलुका गुन्द्रुक भटमास खाउँ, जतिले पुग्छ तलबले जाऊ भन्यो भने ठिकै छ नि।
जरोमै सुध्रनु पर्यो, त्यो टुप्पो टुप्पोबाट हुँदैन।
अब
अर्थात् संसारमा राजनीतिहरूको सबभन्दा ठुलो राजा राजनीति होइन, त्यो राजनीतिक वृत्त नै सुधार हुनु पर्यो अनि त्यसपछि मात्रै सुधार हुन सक्छ।
हजुर, एकै दिनमा सिद्धिन्छ, एकै दिनमा आफू, नत्र 21 बुँदे भने हरेक क्याबिनेट चेन्ज हुँदा पहिला पहिला 21 बुँदे करप्सन एन्टी करप्सन आउँथ्यो, आफू करप्सन गर्ने एन्टी करप्सनको चाहिँ नि यो 21 बुँदे फर्मुलाहरू आउँथ्यो, कोही त लागु भयो हो। त्यो जडमा जसले सूचना निकाल्यो ऊ पनि त्यो सूचनाभित्र बस्नु पर्यो।
म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ है, तपाईँको अनुभव के लाग्छ सेयर गर्नुहोस् त। यहाँ सुधारको सम्भावना छ हामी कहाँ कि सम्भावना छ मात्रै भनेर भएन, छ भने कसरी छ, त छैन भने के हुन्छ त? हामी कहाँ उथल पुथल हुन्छ, अर्को परिस्थिति बन्छ र मात्रै नेपाली जनको परिस्थितिमा सुधार आउला, आमूल परिवर्तन होला, अन्यथा यही लगभगमा चलिरहन्छ, देखा जाएगा यो अस्थिरता बीच चलिरहेको छ भनेर बुझ्ने कि कसरी बुझ्ने? तपाईँको अनुभव मात्रै सेयर गर्नुहोस्।
अब तपाईँको क्वेसनको उल्टोबाट जान्छु म।
अन्तिम प्रश्न मेरो,
चरम अस्थिरता यहाँभन्दा बढी बढ्यो भने देशको स्वाधीनताकै विषयमा क्वेसन साथीहरूले गरिरहनु भएको छ, कतिपय मिडियामा आइरहिरहेको छ, यहाँभन्दा अस्थिरता आउनै सक्दैन, अब लेट भइसक्यो। अब हामीले देशलाई नै बचाउनु छ भने यो यहाँभन्दा आन्दोलन कति हुने? हामीले त्यो कन्स्टिट्युसनमा कुनै पनि भाग छैन कि कसैलाई ठगेको छैन। कन्स्टिट्युसन कोही अहिले चाहिँ त मधेसमा केही वर्गहरू हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, अन्यथा 91%, 99, 91%, एटलिस्ट 90% चाहिँ नि मान्छेहरू खुसी नै हुनुहुन्छ यो कन्स्टिट्युसनमा। यहाँभन्दा बढी कन्स्टिट्युसन राम्रो आउला भन्ने आश पनि गरेको थिएन। त्यहाँ अलिक बङ्ग्यो भने आफ्नो सुधार अब पकेट भर्ने आफ्नो
फ्रिडमको हिसाबले
हिसाबले, फ्रिडमको हिसाबले सबै वर्गलाई दिया पनि छ। यो अब हामीले देशै बनाउने यो यस्तो कन्स्टिट्युसन हुँदा पनि हामीले केही गर्न सकेनौँ भने बाटै हुँदैन, जनता चाहिँ नि अब फ्रस्ट्रेटेड हुन्छ। यहाँ हामीलाई बाटो छैन। तर यसो भन्ने होइन, हतारका साथ धेरै हतार भएको छ। यो प्राविधिक वर्गहरूको जुन छ तिनीहरूलाई सञ्चालन नपुग प्राविधिक शक्ति सिप किनेर ल्याउनु पर्यो, सहयोग माग्ने होइन। तपाईँलाई $1 लाख दिन्छु महिनाको भनेर ल्याउनु पर्यो, 10, 20, 25 जना ल्याउनु पर्यो। कोरियाले त्यस, दक्षिण कोरियाले त्यसै गरेको थियो है, ल्याउनु पर्यो तिनीहरूलाई लाखौँ डलर। संसारका विशिष्टहरू ल्याउने, यो आसेपासे होइन, कति माग्छन् दिने, दरबारमा राखिदिने। एक वर्षमा हाम्रो 2 वर्ष, 3 वर्ष, 4 वर्षमा हाम्रो त्यो टेक्निकल क्यापासिटी बढ्छ। बुझ्नु, हामी कहाँ पहिला पहिला वर्ल्ड ब्याङ्क एडिबीबाट आउँदाखेरि उनीहरू एक्सपर्ट हो, उनीहरूसँग बसेर हाम्रो साथीहरू काम गर्दा अहिले ती एक्सपर्ट यहाँ एक्सपर्टहरू इन्डियामा रिटायर हुने बित्तिकै इन्डियामा एक्सपर्ट भएर गइरहेछन्, वर्ल्डभरि घुमिरहेछन्। त्यो हामीले अहिले नेपालमा एक्सपर्टिज छ भनेर घमण्ड गर्नु, एक्सपर्टिज कहिले पनि पुरा हुँदैन, ज्ञान जहिले पनि बढिरहन्छ, उपयोग पनि गर्नु पर्यो, त्यसलाई बढाउँदै पनि जानु पर्यो है।
उपयोग गर्न हामीले जानेनौँ। हस् हस् हस्, कार्यक्रममा आइदिनु भयो दिदी, धन्यवाद छ है।
Thank you very much. मलाई पनि यो लामो भएको कुण्ठा तपाईँको कान्तिपुर मिडियमबाट एक्सप्रेस गरेर दिनुभएको Sagarmatha, sorry, thank you.
सगरमाथा, सगरमाथा। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारती शर्मा, पूर्व सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।